आऊ ल ल, झरौँ मुनि आऊ। Good morning, good morning, good morning, good morning, good morning. मेरो पुन्डु रातभरि सुत्दैन। ल हिँड, ल हिँड, जाऊ, हिँड हिँड, मुनि हिँड न, मुनि हिँड। ल साथीहरू, गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ। हामी चाहिँ पुन्डे र म चाहिँ माथि छतमा सुतेको थियौँ, छतमा खटियामा सुतेको। अनि भर्खर झर्दैछु, रातभरि सुत्दैन, भुकेको भुकेको गर्छ। एक्सर्साइज गर्नु थाल्यो अब। एक्सर्साइज गर्नु थाल्यो मेरो पुन्टेले, मेरो पुन्टेले एक्सर्साइज गर्नु थाल्यो नि, मेरो पुन्टेले एक्सर्साइज गर्नु थाल्यो। एक्सर्साइज नि। आयो, कोतारो है। ल, सुगर नहोस्। यो चाहिँ यहाँ बसिरहेको रहेछ। एउटा तलबाट, एउटा बाहिरबाट, एउटा भित्रबाट ड्युटी गर्छ यिनीहरू दुइटाले। ल, पुन्डु हिँड, आऊ। जाऊ ल, ल, सु गरेर आऊ, जाऊ, दुईजना, दुईजना सु गरेर आऊ, जाऊ। जाऊ न तिमी उता सु गर्नु। ए, सु गर्नु जाऊ, सु गर्नु, सु गर्नु। चलो। गयो। पर पुगेर हल्ला गर्नु थाल्यो। कहाँबाट आयो? कहाँबाट आयो? कुदेको कुदेको गर्नुपर्छ? कुदेको कुदेको गर्नुपर्छ तिमीहरू चरी डनहरूलाई? हँ? रामा? हँ? के भन्थे? के भन्थे मैले? यो चाहिँ के माडेको नि?
अचार।
अचार? यसले चाहिँ के हुन्छ?
यसले पिरो पिरो हुन्छ। माडो माडो अनि आँखा च्यातेर लम्म हालिदिन्छ।
माडो माडो अनि आँखा च्यातेर लम्म हालिदिन्छ।
आँखामा लाउने हो? कस्तो धमिलो आँखा देखेको, चक्किलो देख्छ? हँ? धमिलो आँखालाई चक्किलो देख्छ यसले?
यो लगाएपछि के पनि देख्दैन।
हँ?
यसलाई आँखामा लगाएपछि के पनि देख्दैन।
अनि त्यसो भए आँखा के हो? यो त भिटामिन होला नि त आँखाको लागि। यो चाहिँ खानै पर्ने? यो चाहिँ खानै पर्ने नि? कुन चाहिँ कहाँबाट आयो फेरि हाम्रो? कहाँबाट आयो? यो चाहिँ खानै पर्ने?
यो के हो?
झन् तर्सिँदैन। हँसाएर मार्छ हौ सोल्टीले। रक्सी पार्छ नि फेरि हाम्रो जितेकोले, थाहा छ साथीहरू। पहिला मैले पनि डह्रो पारेको नि रक्सी त। अँगालो हान्नु न है। खोइ नि, हामी त मान्छे पो त आजको होइन?
खै त भन्दैन त घरधनीले।
भन्दैन त घरधनीले। र साथीहरू, हाम्रो सानो प्रोग्राम छ। त्यही भएर हामी प्रोग्राम आजको भान्सा चाहिँ हाम्रो जितेको।
सबै आउँछ कि?
सबैलाई।
गछेबाट आउँछ, अनि दिदीहरूले पकाउँछ।
आम्मा।
अनि यो चाहिँ कस्तो खालको कुर्सी हौ?
बस्नेहरूको
कसरी बस्ने अनि यसलाई? हँ?
यो खालको बनाएको कि
ए कभरवाला यो भरे मोडिन्छ। यो त अलि लुज हुँदैन नि।
त पछाडि आउँछ।
ए
काटी हानेको छैन।
हो भाइ भन्दैछ, बोलाउँदैछ हौ।
छैन।
बसेँ ल।
1 किलो भनिदिनु न।
1 किलो अरे हौ। आजको हाम्रो सानो प्रोग्राम छ घर परिवारमा साथीहरू। अनि आज मैले भात खाना।
त्यो भएर रक्सी पारेको, रक्सी भएर पुग्दैन।
ल साथीहरू, ओइ ओइ यो गाँसेको छैन?
काटी हानेको छैन,
ए के भएको? तिम्रो झर्नु खोज्दैछ यहाँनिर।
काटी हानेको त छैन।
ए
भन्दै
ल ल ल ल साथीहरू, आज यहाँनिर हल्का हाम्रो सानो पार्टी छ। हाम्रो भाउजूले पार्टी दिएछ क्या सबैजनालाई, तिजको पार्टी छ है।
तिजको भन न। यो खोर्सानी त पुगेको होला।
ल
यो 9-12मा लाग्ने यसको ढ्याकी पैसा दिनु अरे भन् ल। ए यहाँ 10को ढ्याकी पैसा दिनु, 60 दिनु अरे, अनि चिया रङ एक प्याकेट दिनु अरे भन्नु।
यसो त फोटो फ्रेम मात्रै छ त ज्यान त नि। भाउजू कस्तो फिल भइरहेछ त नि आज तिजको पार्टीमा?
एकदम।
बबाल खोइ सेउ खाइदिउँ न त।
अस्ति देवरले ह्याप्पी बर्थडेको दियो बासै चौरी लगेर। मैले चाहिँ अब मेरो दुईवटा छोरी र चेली त विदेशमा छ, परदेशी भइगयो।
रुन्छ पो त।
दुईवटा छोरी चेली छ, उनीहरूलाई बोलाएर तिजको रहर खुवाउँदैछु।
ए ल ल ल,
धन्यवाद।
तिजको रहर खुवाउँदैछु, धन्यवाद अरे। अझ बिहान पनि 100 भेटेको थियो, फेरि पनि त्यही माडिरहेछ त, के भएको? त्यो चाहिँ मार्नै पर्ने नमार्दा हुँदैन। ल दाजु, म चाहिँ यहाँ सानो यसो सानो मेरो काम चाहिँ यहाँ ठकठकै हान्ने। हाम्रो बुबुले चाहिँ आज बिहानदेखि कति 3 मान रक्सी बाँडिसकेको छ होइन?
अझ यहाँ खाना पाकिसकेको छ दुई भान।
2 मान खाना पाकिसकेको छ। कति पानी भयो
अब यो अन्तिम।
अन्तिम? कराई ल्याउनु जानुपर्छ नि।
सब्जी त यहीँ पकाउँदा हुन्छ होला पर्नु।
अँ यहीँ भयो सबै सब्जीदेखि लिएर सबै।
उजाले उठ्यो कि उठेन?
त्यो उठ्यो होला भर्खर। मेरो यहाँमा के खाइथ्यौ?
मलाई दुःख चल्यो, आलु खान्छौ तिमी? खान्छौ?
नखान्थ्यौ।
बाबु खान्छौ?
अनि किन सोधिछौ?
अब सोध्नु त पर्यो नि।
ल साथीहरू, भर्खर यहाँ खान्ते पिन्ते कार्यक्रम हुँदैछ यहाँ।
आज हाम्रो जेठी बुहारीले तिजको पार्टी खुवाउने अरे हो सासूहरूलाई पनि।
सबैजनाले होइन? ल
यस्तो ज्ञानी बुहारी कहाँ पाउनु, अब खाइदिनु पर्यो नि, दुःख पनि गरिदिनु पर्यो।
ठिक छ, खाइदिनु पऱ्यो नि। खाइ पनि दिनु पऱ्यो होइन? ठिक छ। अरू होइन
जे गरे पनि खानु नि, खानै पर्ने हतार चाहिँ खानुकै हतार।
मान्छेलाई होइन?
पहिला चाहिँ किन जन्मिस मा के अरे माने के अरे बालक घिच्नलाई भन्थ्यो अरे, घिच्नलाई जन्मेको
मनुष्य कसले कसले त्यही भन्थ्यो अरे?
मानिसले, मनुष्यले
मनुष्यले
खानालाई जन्मेका, खाओ खाओ भन्छ नि।
खाओ।
अन्त भगवान्ले चाहिँ खाओ खाओ भन्दैछ, खानुलाई साह्रो पर्यो, खानुको लागि कहाँ कहाँ जानु पर्यो।
त्यही त,
नखाऊ मनुष्य, तिमी भोकै बस, शक्तिशाली बनिएर निस्क भनेको भए त दुःख पनि गर्नु पर्थेन होला, पैसा पनि निकाल्नु पर्थेन होला, कहीँ पनि जानु पर्थेन होला, सबै एकै ठाउँ बसेर अजम्बरी हुन्थ्यो होला नि।
पैसा पनि निकाल कमाउनु पऱ्यो। फेरि अजम्बरी त नि पृथ्वीलाई भार थाम्नु सक्दैन नि त नि।
त्यो चाहिँ जन्मिँदै जन्मिँदैन, नबनाउने बनाउँथ्यो होला नि भगवान्ले।
क्या नजन्मे फेरि अनि पपुलेसन बढ्नु परेन। भ्याइ नभएछ फेरि यतै।
लु नाच अब।
काठमा काठकुट कम्पनी हुँदैछ साथीहरू। के हो यो खासै?
तिल हौ।
तिल मिक्स रहेछ नि।
होइन, यो पकेटकै तिल र पनि धुलो हुन्छ क्या अलिअलि।
होइन तर मिक्स रहेछ नि त, कालो सेतो।
अहिले कहाँ पाउनु हो यो पनि, कुन कुन ठाउँमा बनाएर फला पठा सबै काटकुट मात्रै काट्छु।
मामा फेरि यता यसको छुट्टै एक्सन छ। यता यता भाइ, यता हेर्नु एकचोटि। ओ एमजी, ल यतिको चाहिँ हुनुपर्छ युवा जेन्जी भएर। फेरि बुढो जेन्जीले यहाँ फाल्टै दिँदैछ। हेर न बुढो जेन्जीको फेरि फाल्टै काम छ। एक भान भात पाकेको होइन,
दुई भान
दुई भान भात पाएको। यो चाहिँ के हो?
यो मात्ने भान।
मात्ने भान होइन हौ, यो यो सर्बत स्प्राइट हो क्या, स्प्राइट। ए के होला नि, हेर्दा यस्तो सङ्लो पानी छ, यसले चाहिँ फाँक बनाउनु अरे होइन। ल कतिवटा हाम्रो बुबु फेरि लास्ट ओभर छ नि, फेरि काम त खतरा गर्छ नि हाम्रो कान्छो बुबुले, हाम्रो सानैले। हजुर ऊ यहाँ अघि यतै लिएको थियो त, ऊ यहाँ छ ऊ भाउजू। आमामामा ल यो चाहिँ यो चिसो पानी हो साथीहरू। त्यो जान्ने यार, त्यो कुतकुती लगाउँ न।
ओइ त्यहाँ पोख्छ अहिले।
ल छुट्टै फाल्टै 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 यहाँ फेरि फाल्टै एक्सन छ क्या यतातिर फेरि। ल अलि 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 मजाले टकटक न, मुनि भित्र छ। ल भोरे भोरे छैन छैन भोरे छैन। ल
माछिकले भोरिएन
के भएको भाइ, तँलाई सघाउनु पर्छ? पर्दैन? कस्तो यसलाई त कस्तो ह्यान्डसम पो देखिँदो रहेछ त नि। ल यो जेन्जी है, जेन्जी यतिको जेन्जी हुनु पऱ्यो है। अनि कुन खालको बल्छ त्यो हेर्नु पऱ्यो नि त आफूले। ल साथीहरू हामी चाहिँ यहाँ दाउरा लिनु आइरहेको छौँ। हाम्रो साने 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 र म, साने बुबु र म। यस्तो त हुरुरु गइजान्छ त नि, के भएको? यताबाट ठेलिदिउँ?
नठेल।
ए नठेल्नु, यस्तो त बल्छ र।
ल यता सक्यो भने
भयो भयो, अँ
धेरै लगाऊ भन्छ,
यस्तो यस्तो चाहिँ लानुपर्छ क्या। के अरे धेर लगाऊ भन्छ।
धेरै लगाऊ भन्छ।
ल आयो कस्तो ढाड दुख्यो यार, कस्तो ढाड दुख्यो यार। आयो साह्रै गाह्रो हुन्छ हौ मलाई त, किन किन। आहा बल्ल निको भयो, बल्ल निको भयो। आइया ल अब चाहिँ निको भयो मेरो ढाड दुखेको।
खोइ ल त्यो खोर्सानीहरू काटेको सबै यहाँ ल्याउ खाटमा।
पहिला उयो त पुलाउ त हान्यौँ न, पहिला भात हानौँ न।
ल चामलले
चामल त भिजाएको त छैन। ए तर भिजाउनु पर्दैन नि त।
पर्दैन।
त्यता जाने होइन क्या सोल्टी यार, कस्तो सोल्टी आफ्टर लङ टाइम यार, आफ्टर लङ टाइम होइन सोल्टीलाई मलाई भेटाएर।
किन
सोल्टी के छ हाल तपाईँको भन्नु न यार।
ठिक छ सोल्टी, अब ठिक छ। आजकल उता नि काम छ, टिकटक बनायो बस्यो।
आमा अनि तर यस्तो सोल्टीको फेरि सोल्टीको टिकटक त ला सेरे सेरेस खालको भिडियो जान्छ त किन?
के गर्नु सोल्टी, हामी मान्छे यस्तै हो, उता विरक्त हुँदै बस्यो, यता टिकटक सिरियस हुने लगायो।
आमा ए विरक्तै पो हुन्छ सोल्टी? हँ? अन्त म सोल्टीको टिकटकहरू हेर्छु पुरा सेरेस भएकोहरू देख्छु।
सोल्टी लभ परिँदैछ हौ?
छैन।
हँ? कोनि है सोल्टी, म त शङ्कै छ है।
छैन।
नडाँटी भने त लभ पर्दै हुनुहुन्छ। कहाँको केटी?
छैन।
हँ? आजै सघाइदिइहाल्छु नि फेरि।
एक पोका तेल लिएर आयो नि।
कहाँ? यहाँ कुकुरलाई जिस्काउँदै बसिरहेको छ। आयो।
को आयो?
पुन्टे हौ यहाँ बोलाउँदैछ क्या अनि शक्तिमान सोल्टीले। सोल्टी अरू सुनाउनुहोस् न, के छ कसो छ यार?
अब खोइ केही छैन अरू त केही
आफ्टर लङ टाइम यार सोल्टीलाई पनि भेटिरहेको छ यार म।
यो चाहिँ आज किर्ना हान्नुपर्छ है।
पकाउन
छिटो पकाउँदैछु कि तिमी यहाँ बस, म दिएको दिएको गर्छु यहाँ।
आज किर्ना हान्ने भरे घाँटीमा यस्तै भयो गर्दै बोल्ने।
भएन त उता जानु त मासु पकाइदिएको नि एकजना चाख्दै गर्नु।
ओ बुढो शक्तिमान सोल्टी, अनि के हो हाम्रो सोल्टीलाई अनि के हो विरक्त लाग्छ अरे त? टिकटक पनि पुरा सेरेस सेरेस भिडियोहरू लाउँछ। हँ सोल्टी आउनु न।
एक पोका तेल मागेर ल्याउनु।
तपाईँ पकाउनु, तपाईँ पकाउनु न, म हेर्नु सघाउँछु त के
पकाउनु आँटेको तिमीहरूले? पकाउनु मसला यिनीहरू ल्याइदिएको है बेसारहरू। के गर्ने अहिले?
भरे अब पुलाउ बनाउनु पहिला।
पुलाउनै अगाडि तरकारी आयो त अनि।
यसैमा बना होइन
पुलाउ पहिला हो नि त यहाँले पुलाउ। होइन, यो तरकारी चाहिँ पहिला पकाएर चिसोसँग खानुपर्छ हौ।
ए हो, लु बु हानिदियो बु त्यसैमा हानिदिउँ, त्यसैमा
भएन लु, भएन, यो
मैले अघि झन् भनेको त अनि पुलाउकै पुलाउ भन्छ अनि।
होइन ऊ पुलाउ के के भन्नु थाल्यो र नि। लु लु हानिदिउँ हानिदिउँ, त्यसैमा हानिदिउँ, त्यस अलि अलि तेल त अलिक चाहियो नि त नि।
काटेको छ कि छैन?
काटेको होला नि, नकाटे त कसरी ल्याउनु?
यो के को हो?
होइन, काटेको यो भैँसीको यो पहिला हो। काटेकै छैन नि। आगो तान्नु नि अलि।
अनि काटेर काटी माग्नु पर्दैन
ए काटेको छ।
अब हिजो ल्याएको कहाँ काटिदिन्छ हौ, यति काटिहाल्नु नि अनि।
दाइ, ओ दाइलाई काट्नु लाउनु त।
अनि कि त अघि नै भन्नुपर्छ। यहाँ अर्को भान पाक्दैछ साथीहरू। आम्मामा फेरि यहाँ होइन कालीगढहरू हाम्रो
कतिको पिरो हाल्ने?
एउटा बोर्ड भएन हौ।
के अरे बु खोर्सानी कतिवटा हाल्ने?
बोटले न ए बोट
हाल्नु सबै अनि
पन्ध्र पोलेर मर्छ भरे।
पन्ध्र पोलेर मर्छु भरे।
सराबी माछा र
कन्डु पोलेर मर्छ अरे।
आइस चाहिन्छ नि फेरि साथमा आइस।
के अरे? ल ठिक छ। कस्तो मैले दामी पिनिदिएको छु नि मसला होइन?
एकदम दामी यार हालेको छु।
तेजपत्ता। ल यहाँ हाम्रो कालीगढ भर्खरै झिकाएको छ साथीहरू, बाहिरबाट झिकाएको कालीगढ हौ चाहिँ। पोलो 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 कति कति भयो पकाएको यो? कति भयो पकाएको?
है
अलि सुको छ है।
कतिलाई ग्यास छुट्याएको पुग्छ सबैलाई?
अँ सबैलाई पुग्दैन होला। पुग्छ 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 आमा। यहाँ त यहाँ दुईवटा त हो नि सब्जी। ल हाम्रो कालीगढज्यूले अझै पनि यहाँ दामी गरी दिँदै हुनुहुन्छ। झ्याम्के झ्याम। के छ त नि तिजको पार्टी कस्तो लागिरहेको छ? हजुर हजुर के दिनुहरू सोल्टी?
दुरा मसला दिनु।
दुधु मसला? सोल्टिनी के माग्नुहुन्छ मलाई? दुधु मसला माग्नुहुन्छ त नि। ए ए ए यो भनेको सोल्टिनी, सोल्टी दुधु मसला दिन्न भन्नुहुन्छ नि म त।
भिडियो नबनाउन।
सोल्टिनी त मलाई दुधु मसला दिन्न भन्दै आउनुहुन्छ त नि। खोइ दुधु मसला भने जस्तो छु। हजुर टमाटर लमटर लमटर। ल साथीहरू म चाहिँ एकछिन यहाँ हाम्रो प्राइभेट जङ्गलमा चाहिँ घाँस काट्न आइरहेको छु। यसो बाख्रालाई घाँसहरू खोज्नु पर्यो। अनि हामी चाहिँ फेरि अदुवाहरू बेसारहरू चाहिँ हामी घरमै टक्क फलाउँछौँ, घरकै आफ्नै बारीमा भनौँ न। सबै बेसार है साथीहरू। बाख्रालाई घाँस काट्ने भनेको यी कस्तो खस्रेहरू हो। अम्लिसो पनि छ हामीसँग, कुच्चो पनि हामीसँग छ। कुच्चो पनि हामी आफै फलाउँछौँ। हामीलाई कुच्चो बजारको कुच्चो किन्नु पर्दैन। इस टन्नै छ यहाँनिर, तलदेखि माथि यो तलसम्म छ कुच्चै कुच्चो होइन। कुच्चो नकिनेको चाहिँ लगभग लगभग निकै वर्ष भइसक्यो। अनि बेसार पनि किन्दैनौँ हामी, बेसार पनि हामी घरमै उब्जनी गर्छौँ। अब लसुन ए अदुवा चाहिँ हामी त्यति अदुवा चाहिँ त्यति उयो युज गर्दैनौँ खाना सब्जीमा, त्यही भएर अदुवा चाहिँ हामी रोप्दैनौँ। बेसार चाहिँ हामी रोप्छौँ साथीहरू। मैले काट्नुपर्ने हुन्छ है यो खस्रे घाँस।
खाजाको कुक हो।
होइन, त्यो त नि उयो हो, कला हो।
नुन चाखेको।
नुन चाखेको, नुन त चाख्नु पायो नि त होइन बु। ल हाम्रो भैँसीको फ्याँक भएर यो सुँगुरको फेरि बन्दैछ साथीहरू।
अब यो मासुहरू खाइसकेर अनि भात पाक्छ, अनि दाल भात हो।
होइन हौ, भात मात्रै, भात मात्रै हो क्या, नुन चर्केर। ओ तिजको पार्टी सक्यो?
तिजको रहर
अब तिजको पार्टीमा नाच्ने होला नि त नि।
तिजको रहरमा अलिकति उब्रेको केटा खालहरूलाई पनि दिएको क्या,
ए हो, ल ल ल,
पकाउनु सघायो नि त।
हो, ल ल ल ल ल ल साथीहरू, हामी चाहिँ सबैजना भेला भएर होइन आज सुटीले तिजको पार्टी दिएको अरे।
अब भोलि कैलाश देवरकोमा, त्यसपछि अनि उता अर्को देवरकोमा, अर्को त्यो भदौ महिनाभरि भात पकाउनु पर्दैन।
हो र, त्यसो भने त गर्छ।
हो नि, हाम्रो परिवार त त्यसरी बस्छ नि।
कस्ता रिन्डीहरू हौ तिज मनाउने भन्छ है।
ए सबैले मनाउँछ नि अहिले त रिमिक्स।
रिमिक्स, अझ रिमिक्स।
कान्छा खान तातो पुलाउ
मेरो आमाले पनि तिज मनाइरहेछ।
खा, चिसो खा।
मैले त स्टिम हौ।
स्टिम हो, ल ल ल, स्टिम पो अरे त अझ।
म त कफी हो,
ओहो ल ल ल,
ग्यारेन्टी।
ए
ग्यारेन्टी ग्यारेन्टी पो अरे त।
ए प्रकाश,
हजुर,
सोल्टिनीलाई अमिलो अलिक टिपेर ल्याइदियो अरे, उनीहरूलाई लगाइदिनुपर्छ।
ए ल ल
यी छुना यत्रो छ भयो।
एक दुईवटा चार पाँचवटा थपिँदैन।
ल ल,
अस्ति लगेको छ हौ यिनीहरूले यहाँको, अब माथि छुनाले पठाइदिनु भयो, पठाइदिन्छु भन्नुभएको छ।
कहिले आऊ? अनि के हुन्छ त अनि हाम्रो घरमा?
त्यहाँ त पातलो छ। होस्
त्यहाँ सुटीले खाना ऊ त सकिन्छ भनेर क्या, कति स्याल हुनु खोज्दैन सुटीलाई।
त्यहाँ थोरै छ क्या, माथि छुनाले पठाइदिन्छु भन्नुभयो।
अब यहाँ चाहिँ एकछिन चाहिँ हामी प्राइभेट जङ्गल फाँड्दैछौँ। हाम्रो कान्छा स्पाइडरम्यान भएर अघि चढेर माथि लुडै बनाइदिइसक्यो।
कति खुल्ला भयो त अब
सानो झ्याम्म थिएन।
अरू रुखपात मर्छ अब।
हेर यो एउटा अम्बक बरु जङ्गलमा भएको भए कति खान्थ्यो चराचुङ्गुरुङहरूले।
ए उता भएको बेलामा उतो कोलालाई एकै लम्मै उडाइदिन्छ।
खोइ त उडाउने खान्छ। ए खोइ म उडाइदिन्छु यसलाई, ल म उडाइदिएँ। ओइ माया क्या भइगयो त, ठ्याक्कै बसेछ फेरि। यता खान्छ नेपालीलाई लान्छ होला।
तँलाई उठाए जिरो छ,
ए ए ए ए ए दुलो छ है खान्छ, दुलो छ त्यहाँ।
त्यहाँ त्यो दुलो छ, जिरो छ, दुलो छ, जिरो पो छ।
यो ल्याउनु।
त्यो उडाउनुपर्छ र त्यो यहाँ लडाउन तेर्साएर त्यहीँबाट आउनु।
स्पाइडरम्यान।
कुन चाहिँ यो
ल अब यो सब दाउरा चाहिँ साथीहरू हामी हाम्रो फुकान्छीले लान्छ। फुकान्छी फेरि हर्कले रुन्छ होला हौ, भाइ भदैहरूले यत्रो दाउरा दियो अन्त रुइगयो भने त छैन त। उहाँ माथि चाहिँ एउटा अड्केछ, यहाँनिर एउटा अड्केछ। ल साथीहरू यहाँ फेरि घर छेउको प्राइभेट जङ्गल फडानी भइरहेछ यहाँनिर। ए मेरो आमाले पनि यता घाँस ठिक पार्दै हुनुहुन्छ, खाँदैन र अघि मैले सोधेको।
ए घाँस बाँधिदेऊ अलिअलि अहिले। ऊ देवाले यो कुखुरा पनि लगेर सुँगुरलाई लगाइदिनु,
ए हुन्छ देमा,
पकाएर पकाएर अहिले नै बसाइदिनु।
अँ लगाइदिनु त, लगाइदिनु त, झ्यामझुम मिठो गरी खाइदिन्छ, तिनीहरूलाई पनि बर्थडे होस् न।
यो कुकुरहरू साह्रो मार्छ। आज त कुकुरहरूलाई सबैलाई भात दिएको, जुठो पनि दिइनँ, मासु भातै दिएको।
हो र अबै
दिएको अनि एउटा कुचेको पनि आएको छ, दिएको त भएको पो। को एउटा त्यो पुच्छर लामो लामो बाङ्गो नभएकोलाई, अँ कालेहरूलाई त्यो भएको पो त्यो त।
ए उहाँ तलको, ऊ तलको त्यो त प्रेम बाङ्गाहरूको पाइला फुवाहरूको।
अनि कालेले नै खाइदियो आएर।
ल यता दिदीभाइ चाहिँ प्राइभेट जङ्गल फाँड्दै हुनुहुन्छ।
नदेखाउ न।
आमामा नदेखाउन।
ए देख त उयोमा गाडिएको थियो होला तल।
भुइँमा गएको
केमा?
भुइँमा गाडी।
ए, नालामा पो होला त बुबु त।
के पेलेक पेलेक झर्छ भन्छ।
ल दाउराको भारी पुग्यो कि पुगेन पनि भन्नु न। भारी पुग्यो कि पुगेन, घर जाने बेला भयो भएन।
अनि त्यो पराएको चाहिँ बाटोमा झरेन।
पन्साइदिएको छोरीले।
सबै लानु है नाना काटेर। त्यो सोथर चाहिँ के गर्नु, कता के गरेर कि मासै बढी नाना।
सुकेपछि पछि डढाउनु पर्छ त्यसलाई।
डढाइदिइहाल्छु म सुकेर। के गर्नु, सघाउनु बुहारी सक्दैन। आमा भन्दा बुढी भइगयो। अरे मामा होइन।
ल लगेछ यहाँनिर। यहाँनिर यत्रो पोथी मरिरहेको हाम्रो आज यहाँनिर हाम्रो गिरिराज भाले पोथीहरू लागेको थियो। एउटा चाहिँ गर्मीले क्या साथीहरू। तपाईँहरूले पनि गिरिराज पाल्नु भएको छ भने चाहिँ अलिक जोगाएर राख्नु होला। यसरी सानो उसमा चाहिँ यो भालेहरूले थिचेर पनि होला जस्तो लागिरहेछ। यो भालेहरूले टोक्थ्यो क्या पुरा, भालेहरूले टोकेर पनि होला। लगभग लगभग 3 केजी जतिको पोथी चाहिँ सुली भएछ आज गर्मीले। ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. आजको भ्लग यति नै। रात पनि पर्न लाग्यो, अब भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ। ल साथीहरू धेरै धेरै धन्यवाद सबैजनालाई साथ सपोर्ट मायाको लागि। यसो साथ सपोर्ट माया दिइरहनु होला भन्दै आज चाहिँ बाई बाई, जय नेपाल।